ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय भोलेनाथ, जय शम्भु, जय श्री गणेश। मंगल चौथी व्रतको सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। मंगल चौथी व्रत कहिले परेको छ, व्रतको नियम के छ, हामीले भगवान गणेशलाई के चढाउनाले दरिद्रता नाश हुन्छ, सुख शान्ति समृद्धिका लागि हामीले मंगल चौथीको दिनमा हामीले के गर्न सक्छौँ, यसको बारेमा सम्पूर्ण भिडियो लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। सम्पूर्णलाई दुई हात जोडेर प्रणाम गरेको छु। सबैले प्रणामलाई स्वीकार गर्नुहोला। म अब कुरा गर्दैछु त्यही मंगल चौथीको बारेमा, जो हजुरहरू यो भिडियो एकदमै धेरै प्रतीक्षामा हुनुहुन्थ्यो। मंगल चौथी 2081 साल मंसिर महिनाको 4 गते मंगलबार नोभेम्बर 19 तारिकमा परेको छ। मंगल चौथी भनिन्छ जसलाई। र मंगल चौथीको दिन भनेको जहिले पनि गणेश भगवानको दिन हो। गणेश भगवानको पूजन सेवन र गणेश भगवानकै लागि हामीले व्रत बसेका छौँ, बस्ने गर्छौँ। र प्रथम पूजा भनेको जहिले पनि गणेशजीको हुन्छ। जहाँ पनि यदि हजुरले गणेशजीको पूजनको बारेमा यदि प्रश्न गर्नुभयो भने प्रथम पूजन कसको हुन्छ भन्दा गणेशजीको हुन्छ। त्यसले गर्दा हजुरले पनि भगवान गणेशको पूजन गरेर, सेवा गरेर, व्रत गरेर, उपासना गरेर सम्पूर्ण दुःख कष्टलाई हरेर सुख शान्ति र समृद्धि र यशस्कीर्तिको प्राप्तिका लागि हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। र हजुरलाई पनि धेरै धेरै शुभकामना छ। म अब ढिलै नगरिकन यो मंगल चौथी व्रतको बारेमा सम्पूर्ण चिजहरू हजुरलाई फेददेखि टुप्पोसम्म सबै कुराहरू दुधको दुध पानीको पानी एउटै भिडियोमा सबै चिज बताउँदैछु। ध्यान दिएर हजुरले श्रवण गर्नुहोला। र मंगल चौथी व्रतको बारेमा हजुरका लागि मैले भन्दैछु, विघ्नेश्वर वर दिनेवाला, देवताहरूको पनि प्रिय लम्बोदर, कलाहरूले परिपूर्ण जगतको हित गर्नेवाला, हात्तीको समान मुख भएका र वेद तथा ज्ञानबाट सुशोभित यस्ता पार्वती पुत्रलाई नमस्कार छ। म पनि नमस्कार गर्छु, हजुरले पनि प्रणाम गरेर नमस्कार गर्नुहोला। हिन्दू संस्कारहरूमा मानिसले कुनै पनि कार्य गर्दा विघ्न बाधा उत्पन्न नहोस् भनेर कामको थालनी गर्नुभन्दा पहिले भगवान श्री गणेशको आराधना र स्मरण गरिएको हुन्छ। भगवान श्री गणेशलाई मङ्गलकारक देवताको रूपमा पनि पूजन गरिन्छ। र यदि हजुरले कोही यदि कार्य समाप्तिको यदि कुरा गर्नुहुन्छ भने कोही ठाउँमा के भन्ने गरिन्छ भन्दा आज काम श्री गणेश भयो भनिन्छ, श्री गणेश भइसक्यो नि भन्ने त्यस्तो खालका कुराहरू पनि रहने गर्छन्। श्री गणेश भनेको काम प्राप्ति भयो अथवा काम पूर्ण भयो, काम पूर्ण हुने काम भगवान गणेशले गर्नुहुन्छ। र भगवान गणेशको भूमिका हजुरको वैवाहिक जीवनमा सुख शान्ति समृद्धि यशस्कीर्तिमा हरेक पक्षमा रहन्छ। त्यसैले गर्दा यदि वैवाहिक जीवनमा फाटो भइरहेको छ, सन्तान पक्षमा पनि पीडा भइरहेको छ भने यो व्रत हजुरका लागि निकै महत्त्वपूर्ण मानिन्छ। धेरैजना आमाहरूले मंगल चौथीको व्रत गरेर आफ्नो पुत्रलाई पनि जन्म दिएका त्यस्ता कथाहरू कहानीहरू आमाहरूबाट हामीले सुन्न सक्छौँ। किनकि यो व्रत भनेको वर दिनेवाला छ, यो व्रत भनेको हित गर्नेवाला छ। यो व्रतले कहिले पनि कसैलाई पराजित गर्दैन, सबैलाई जित गर्ने गर्छ। र म यदि कुरा गरौँ भने हेर्नुहोस्, मंगल चौथी किन भनिन्छ भनेर पनि म चर्चा गर्नेछु। मंगलबार भगवान गणेशजीको दिनको रूपमा मान्ने चलन छ। भगवान गणेशको जन्म तिथि चतुर्थी पर्ने भएकाले आजको दिनलाई मंगल चौथी भनेर विशेष पूजा आराधना गरेर पनि मनाइन्छ। यो सधैँ आउँदैन, कहिलेकाहीँ तिथि र बारको मिलन हुँदाखेरिमा यस्तो मंगल चौथी आउने गर्छ। र अर्को कुरा भनेको भगवान गणेशको व्रत बस्ने व्रतालुहरूले आजैको दिन व्रत बस्दा राम्रो हुन्छ र गणेश भगवानको व्रतलाई समापन गर्ने व्यक्तिहरूले पनि आजैको दिनबाट अथवा यो मंगल चौथीको दिनबाट अगाडि बढ्दा हुन्छ। र अर्को कुरा भनेको हजुरका लागि भगवान गणेशजीले विघ्नहर्ता हुनुहुन्छ, सिद्धि दिनुहुन्छ। कुनै पनि मन्त्र तन्त्रको सिद्ध गर्नका लागि पनि यो दिन निकै महत्त्वपूर्ण मानिएको छ। त्यसैले गर्दा यो दिन भनेको सुनमा सुगन्ध दिने, लाभमा लाभान्वित बनाउने र शान्ति र समृद्धि दिने, हाम्रा हरेक कर्महरूलाई पूर्ण गरिदिने, सत्य साबित गरिदिने यो विशेष कर्म चाहिँ भगवान गणेशजीको रहन्छ। त्यसैले गर्दा यो निकै सुन्दर पनि छ, हजुरले पनि यसलाई सुन्दर मान्न सक्नुहुन्छ।
र म हजुरलाई मंगल चौथी व्रत कथा त म धेरै भन्दिनँ, यति थोरै सानो भन्ने छु यसको बारेमा। कलियुगमा चण्डी, दुर्गा र विनायक गणेशजी प्रधान एवं प्रथम पूज्य हुनुहुन्छ। माता दुर्गा भवानी र विघ्नहर्ता गणेशजी भगवानको महिमा हाम्रो शास्त्रहरूमा बढी निकै नै वर्णन गरिएको छ। विघ्नहर्ता गणेशजी भगवानलाई खुसी पार्न सके धर्म, अर्थ, काम, मोक्ष यी चार पुरुषार्थको प्राप्ति हुने कुरा गणेश पुराणमा वर्णन गरिएको छ। मैले अहिले यति भने हैन, योभन्दा मैले अरू भन्दिनँ। म हजुरका लागि अब गणेश अथवा मंगल चौथीको पूजा विधिको बारेमा म चर्चा गर्नेछु। यस दिन रिद्धि सिद्धि सहित गणेशजीको पूजा पाठ, व्रत कथा एवं आराधना गर्दा धन, पुत्र, जीवनसाथी, मंगल ग्रहको शुभफल र मानसिक शान्ति पाउने र सबै प्रकारका दुःख कष्टहरू नाश हुने र मानसिक चिन्ताहरू पनि नाश हुने र विघ्न बाधाहरू पनि हटाउने विशेष विश्वास गरिएको छ। त्यसैले आजको दिन बिहान नित्यकर्म गरेर शुद्ध चित्त भएर मंगल चौथीको दिनै बिहान नित्यकर्म गरेर शुद्ध चित्त भएर पूजन सामग्री तयार गर्नुपर्छ। पूजा सामग्री तयार पार्दा धान भयो, चामल भयो, जौ भयो, तिल भयो, कुश, दुना, टपरी, पञ्चामृत, अबिर हैन, केसरी, सिन्दुर, रातो अक्षता, सौभाग्य, श्रृङ्गार, नरिवल, फलफुलहरू, पकवान, धूप बत्ती, कपुर, रातो फुल, माला, लड्डु, दुबो आदि सम्पूर्ण चिजहरू हजुरले तयार पारेर हजुरले पूर्व तयार गरेर पूर्व, उत्तर वा पश्चिम फर्किएर शुद्ध आसनमा बसेर दीप प्रज्वलित गरी दियोको आह्वान गरेर त्यसपछि दाहिने हातमा जौ, तिल, कुश, पानीहरू लिएर दुबो द्रव्यसहित लिएर सङ्कल्प गर्नुहुन्छ। सङ्कल्प लिँदाखेरिमा हजुरले अब सकाम भावमा गर्दै हुनुहुन्छ कि कसरी निष्काम भावमा गर्दै हुनुहुन्छ त्यो पनि भगवानलाई बताएर हजुरले गर्न सक्नुहुन्छ। नाम गोत्रहरू जरुर जौ तिल कुशहरू हातमा लिएर द्रव्यहरू लिएर सङ्कल्प जरुर गर्नुहोला, किनकि सङ्कल्प गरिसकेपछि बल्ल व्रतको फल हजुरका लागि प्राप्ति हुन्छ। सङ्कल्प सकिसकेपछि हजुरले अर्घ स्थापना गरेर विघ्नहर्ता गणेश भगवानको ध्यान तथा आह्वान सहित ओम गम गणपते नमः भन्दै गर्ने र पूजा सकिसकेपछि धूप, दीप, फल, प्रसाद, दक्षिणा गर्दै गणेशजीको पूजा गर्ने र ईशान कोणमा रहेका वरुण कलशमा सम्पूर्ण सम्पूर्ण चिजहरू देवी देवताहरूको आह्वान गरेर कलशभित्र पञ्चरत्न, पञ्चपल्लव, सर्वाषधि आदि राखेर कलशमाथि पुडपात्र राख्ने र पुडपात्रमाथि नरिवल, सुपारी वा सिङ्गो फल राखेर सबै उपचारले पूजा गर्दै धूप, दीप, नैवेद्य, दक्षिणा गर्दै पुष्पाञ्जली अर्पण गर्नुपर्छ। पुनः बीचमा गणेशजीको प्रतिमा वा मूर्ति राख्ने र गणेशजीको विशेष पूजनका लागि हातमा रातो फुल, रातो अक्षता लिएर ध्यान गर्न सकिन्छ। यो पनि हजुरका लागि राम्रो हुन्छ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यसरी चाहिँ भगवानको पूजन ध्यान गर्ने। यो मन्त्रसहित हजुरले रातो फुल अक्षता सहितले आह्वान गर्न कुशको आसन राखिदिने गणेश भगवानलाई ओम गम गणपते नमः भन्दै जल, अर्घ, दुध, दही, घिउ, मह, चिनी, पञ्चामृतले पनि स्नान गराउनुपर्छ भगवानको मूर्तिमा। र हजुरले टीका, रोली, सिन्दुर, अक्षता, वस्त्र सबै चिजहरू चढाउन सक्नुहुन्छ। जौ, तिल, फुल, माला, दुबो, बेलपत्र हजुरले चढाउन सक्नुहुन्छ। अङ्ग पूजन गर्न सक्नुहुन्छ। धूप, दीप, नैवेद्य, लड्डुहरू अर्पण गर्न सक्नुहुन्छ। फलफुलहरू, पान, सुपारी, नरिवल, द्रव्य, दक्षिणा अर्पण गरी रातो फुल हातमा लिई प्रार्थना गर्दै पुष्पाञ्जली गर्नु। त्यसपछिबाट भक्तहरूले गणेशजीको निराजन आरती घण्टासहित श्रद्धा एवं भक्तिले गर्नुपर्छ। पुनः पुष्पाञ्जली गरेर आरतीलाई शीतल गरी सबैजनाले आरती लिनुपर्छ र आफ्नो मनोकामना पूर्ण होस् भनेर विघ्नहर्ता गणेशजीले साष्टाङ्ग प्रणाम र दण्डवत गर्दै कलशको जलले आफूले पनि शान्ति गर्दै अनि भगवानसँग प्रार्थना गरेर हजुरले यो व्रत पूजनको समापन गर्न सक्नुहुन्छ। व्रत विधि भनेको त बिहान उठ्ने, स्नान गर्ने, अब दिनभरि हजुर चोखो निदो रहने, साँझको समयमा पनि कुनै पनि नचाहिने कुराहरू नखाने, अर्को दिन बिहान व्रतको पारण गर्ने विधिहरू त अब हजुरका लागि थाहा नै छ। र भगवान गणेशजीको पूजन यसरी नै हुन्छ। सकिन्छ ठुलो पूजन गर्ने, सकिँदैन भने एउटा थालीमा प्रतिमा राखेर दियो बालेर पनि हजुरले भगवान गणेशलाई स्नान गरिदिएर हजुरले गणेशजीको ध्यान गरेर हजुरले सबै चिजहरू त्यहाँनिर वस्त्रहरू, दुबोहरू सबै अर्पण गरेर पनि भगवान गणेशजीको उपासना र व्रत गर्न सक्नुहुन्छ। र भगवान गणेशलाई लड्डु चढाउँदा सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छन्। लड्डु छैन भने नरिवल अर्पण गर्नुहोला भन्दै म यो विशेष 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 दिनको शुभकामना दिँदै म बिदा हुन्छु। जय श्री राधे।